क्रियाकलापको निगरानी राख्ने सानो संसदको रूपमा चिनिने संसदीय समितिहरूको नेतृत्वको विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्षीबीच चर्को विवाद देखिएको छ। सत्तापक्षीय नेपाल कम्युनिस्ट पार्टीले एउटा समितिको नेतृत्व विपक्षीलाई दिन सकिने बताएको छ, तर संसदमा आफ्नो उपस्थिति अनुसार हुनुपर्ने भन्दै कांग्रेसले थप समितिहरू पाउनुपर्ने तर्क अघि सारेको छ। यस्तो मतभेद बीच सभामुखले संसदीय समितिमा प्रतिनिधित्व गर्ने दलहरूको सदस्य संख्या निर्धारण गरिसकिएको भन्दै अब समिति गठनमा ढिलाइ नहुने अपेक्षा गरेको बताएका छन्। थप चर्चा महेश आचार्यबाट।
विनियोजन विधेयकमाथिको छलफल भोलि सकिँदैछ र त्यसपछि अन्य विधेयकहरू पनि धमाधम सदनमा प्रवेश गराउनुपर्ने अवस्थामा अब संसदीय समितिको अभाव तुरन्तै खड्कनेछ। अनि राज्यका महत्वपूर्ण निकायमा नियुक्तिका लागि सिफारिस नाम पनि संसदीय समितिको अभावमा अड्किनेछ। तर संसदीय समितिको नेतृत्वको विषयलाई लिएर सत्तापक्षी र विपक्षी परस्पर विरोधी अडानमा देखिँदा सानो संसद समेत भनिने ती महत्वपूर्ण समिति छिट्टै गठन हुने संकेत पाइँदैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलका उपनेता सुभाष नेम्वाङ।
विगतदेखिको प्रचलनलाई ध्यानमा राखेर हामीले सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षलाई दिने प्रष्ट छ र तय नै छ। त्योदेखि बाहेकका कुराहरू भने हामी बीचमा अहिले भइसकेको छैन।
नेकपा पहिले संसदीय समिति गठन गरेपछि मात्रै नेतृत्वबारे छलफल गर्ने मनस्थितिमा देखिन्छ, तर विपक्षी कांग्रेस ठिक त्यसको विपरीत धारमा। आफूहरूको दुवै सदनमा करिब एक चौथाइ उपस्थिति रहेकाले त्यसै अनुसारको समितिको नेतृत्व पाउनुपर्ने अडानमा कांग्रेस छ। कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँड।
संघीय संसदमा जति स्ट्रेन्थ हो त्यो आधारमा त्यहाँको समितिहरूको जिम्मेवारी पनि लिडरसिप पनि पाउनु पर्यो भन्ने हो। प्रतिपक्षी पार्टीलाई चाहिँ निषेध गर्ने खालको नीति र रणनीतिको अख्तियार सत्तापक्षले गर्छ जस्तो मलाई त लाग्दैन।
उनी संख्याबारे प्रश्न खोल्न चाहेनन्, तर उनले एउटा संयुक्त संसदीय समिति र सार्वजनिक लेखा समिति सहित चारवटा समिति पाउनुपर्ने संकेत गरे। नेकपा त्यसलाई स्वीकार्ने मनस्थितिमा छैन। कांग्रेसका प्रमुख सचेतक त्यस्तो अवस्थामा सीमित समितिमा मात्रै आफ्ना धेरै सदस्य पठाउने तर्क गर्छन्, तर त्यो नमिल्ने अधिकारीहरू बताउँछन्। दलहरूको उपस्थिति अनुसार समितिहरूमा रहने सदस्य संख्या निर्धारण गरिसकिएको छ, तर अझै नाम प्राप्त नभएको सभामुख कृष्णबहादुर महरा बताउँछन्।
ठुलो पार्टी भावनाले अब 15-16 जना पर्छ। नेपाली काङ्ग्रेसको चाहिँ कुनैमा 6 कुनैमा 7 पर्न सक्छ। त्यस्तै फोरम र राजपालाई एक दुईवटा एक दुईवटा पर्न सक्छ।
प्रतिनिधि सभाका 10वटा समिति प्रत्येकमा 27 जना, राष्ट्रिय सभाका 4 समिति प्रत्येकमा 14 जना र 2वटा संयुक्त संसदीय समिति हरेकमा 15 सदस्य रहने व्यवस्था छ। महेश।